आज चाहिँ मैले सरप्राइज एउटा मुभीको चाहिँ प्रिमियर सो हेर्ने अवसर मिल्यो। सरप्राइज यो अर्थमा कि जति पनि हामी टिकट काटेर चाहिँ हेर्ने अडियन्सहरू थियो, इन्क्लुडिङ हाम्रो WCF review जो निरन्तर मुभीहरूको चाहिँ जेन्युन रिभ्यूहरू दिइरहनुहुन्छ, हामी सबैलाई चाहिँ प्रिमियर छ भने चाहिँ थाहै थिएन कि। र यो मुभी रहेको थियो रूपेश तामाङ निर्देशित, पूजा शर्मा, कुन्साङ बौजम र किरण श्रेष्ठ लगायतको चाहिँ अभिनय रहेको मुभी दानवी। ओके, दानवी जुन मैले बुझेसम्म चाहिँ यो एउटा गडेस लक्ष्मीकै अर्को नाम हो, तर टिजरमा चाहिँ यो काली र दुर्गाको अर्को रूप दानवी भनिएको छ। जे होस्, दानवी अर्थात् लेडी फाइटर जो चाहिँ अन्यायको विरुद्धमा चाहिँ लड्छ, त्यो हो दानवी, यानि कि Pooja Sharma. Okay, Daanvi full on action जनरको चाहिँ मुभी हो भने चाहिँ हामीलाई यसको टिजर र ट्रेलर हेरेर थाहा भइसकेको छ होइन। तर ओभरअल मुभी चाहिँ KGF 2 जस्तो बनेको छ कि छड्के 2 जस्तो बनेको छ, त्यो थाहा पाउन चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके, हाम्रो यो युट्युब च्यानल चिन्डो आर्ट इन्टरटेनमेन्टलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ 10K सम्म पुर्याइदिनु होला। र हाम्रो अर्को च्यानल रहेको छ चिन्डो फिल्म्स, जसमा चाहिँ म बिस्तारै चाहिँ कन्टेन्टहरू क्रिएट गर्दैछु भने हाम्रो चिन्डो हाउस रहेको छ फेसबुक पेज होइन, हाम्रो स्टोर पनि रहेको छ र यसमा चाहिँ हामीले चाहिँ Nepali handmade products, cultural dress, Dhaka products, पेन्टिङहरू चाहिँ रहेको छ। त्यहाँ पनि लाइक फलो गर्नु होला, केही चाहे कन्ट्याक्ट गर्नु होला। ओके, यो मुभीलाई चाहिँ वान लाइनमा भन्नुपर्दा चाहिँ यो मुभी चाहिँ एउटा निकै ठुलो कोसिस हो भन्न चाहन्छु, किनभने एक्ट्रेसलाई चाहिँ एउटा लिड रोलमा राखेर एक्सन जनरमा होइन मुभी बनाउने आर्ट गर्नु चाहिँ आफैमा पनि एउटा ठुलो कुरा हो भन्नु छु है। त्यसको लागि चाहिँ एउटा दानवी टिमलाई चाहिँ सेल्युट छ। र यो यस्तो खालको मुभी चाहिँ रेखा थापाको पालामा मात्रै बनेको थियो र यो चाहिँ एउटा पूजा शर्माबाट कमब्याक भएको छ। तर अब फाइनल आउटपुट यानि कि मुभी चाहिँ कस्तो बनेको छ त? Daanvi full on action, suspense, thrill होइन, रोमान्स, लभ, कमेडी, ट्रेजेडी, देशभक्ति, सन्देशमूलक होइन, एउटा सोसियल इस्यु, सबै थोकलाई चाहिँ समेटेर बनाएको मुभी भए पनि धेरै हदसम्म चाहिँ हामीलाई चाहिँ फेरि खल्लो चाहिँ पक्कै पनि फिल हुन्छ है। यसमा चाहिँ अझ भिलेनहरू चाहिँ हिरो हिरोइनमाथि चाहिँ हाबी भइदिएको भए चाहिँ यो खल्लोपना अझ कम हुन्थ्यो कि सायद। मैले जहिले भन्ने गरेको होइन, एक्सन मुभीमा चाहिँ मेन क्यारेक्टरलाई चाहिँ सुरुमै रिभिल गर्यो भने त्यति मजा आउँदैन होइन, जुन चाहिँ यो मुभीमा पनि रिपिट भएको छ है। पूजा शर्माको इन्ट्री सुरुमै बब्बाल छ है, इन्ट्री होइन एकदम बबालै छ क्या उहाँको इन्ट्री। तर सुरुमै त्यो इन्ट्री भएपछि चाहिँ त्यो पछिको एउटा स्टोरी बिल्डअप छ नि, त्यसमा चाहिँ हामी कनेक्ट हुन चाहिँ निकै गाह्रो गाह्रो हुन्छ क्या होइन। त्यसले गर्दा अब कमेडीहरू पनि हाँस्थ्यौँ कि क्या हो होइन, हाँस्थ्यौँ न त टाइपको मात्र फिल हुन्छ होइन, निकै हँसाउने खालको छैन अनि त्यस्तो हेभी कमेडी पनि छैन होइन। अब भन्ने नै हो भने यो मुभी एक्सन होइन, सस्पेन्स र थ्रिलमा चाहिँ खत्रै इमेजिन गरिएको छ होइन, खत्रै लेखिएको छ। किनभने यसमा चाहिँ एक्सन त बबाल छँदैछ होइन, त्यसबाहेक सस्पेन्सहरू पनि बबाल नै छ। तर यसलाई चाहिँ अब इम्प्लिमेन्ट गर्दा चाहिँ अलिक कमजोरी भएकै हो कि होइन, अलिक चुकेकै हो कि भन्ने चाहिँ फिल हुन्छ। जसले चाहिँ अब अगस्त्यको जस्तो एउटा सस्पेन्स रिभिलमा होइन, सस्पेन्स रिभिल हुँदा चाहिँ गुजबम दिएको थियो नि, त्यो भाइब चाहिँ यहाँ अलिक कम नै पाउन सकिन्छ है। स्पेसली चाहिँ यो मुभीको इन्टरभल चाहिँ बब्बाल लाग्छ है। अब कहिले चाहिँ सेकेन्ड हाफ सुरु होला भन्ने चाहिँ एउटा इन्टरभल चाहिँ यसले बनाएको छ, जसले गर्दा चाहिँ दर्शकलाई चाहिँ बाँधिराख्छ। र यसको क्लाइमेक्स र यसको क्लाइमेक्स एक्सनहरू चाहिँ झन् निकै मेहनत गरिएको छ होइन। यसको कोरियोग्राफीदेखि लिएर स्टन्टदेखि लिएर सब थोक चाहिँ एकदम मेहनत गरिएको छ र यसको लागि चाहिँ फेरि पनि यो टिमलाई चाहिँ बधाई छ, सेल्युट छ है। ओके, यसको स्टोरी चाहिँ एउटा बदलामा आधारित छ भन्दा चाहिँ फरक पर्दैन, किनभने हाम्रो पूजा शर्मा दानवी चाहिँ होइन रिभेन्जकै लागि दानवीको रूप लिएकी हुन्छन् होइन। यसमा चाहिँ अब कुन्साङ चाहिँ पूजाको मायामा डुबेका हुन्छन् भने पूजा चाहिँ किरणको मायामा डुबेको हुन्छ। अब यो माया प्रेमले कुन रूप लिन्छ होइन, त्यो थाहा पाउन त मुभी नै हेर्नुपर्ने हुन्छ तपाईँहरूले। ओके, अब यसको चाहिँ छोटकरीमा प्लस पोइन्ट र माइनस पोइन्टहरू चाहिँ कुरा गरौँ होइन। ओके, सुरुमा चाहिँ प्लस पोइन्टकै कुरा गरौँ। ओके, पहिलो प्लस पोइन्ट रहेको छ यसको एक्सन है। यसको एक्सन चाहिँ एकदम बवाल छ र मेहनत चाहिँ निकै राम्रो देखिन्छ र स्टन्ट र एक्सन कोरियोग्राफी चाहिँ मान्नै पर्छ है। ओके, यसको सेकेन्ड प्लस पोइन्ट रहेको छ यसको सस्पेन्स थ्रिल क्रिएट गर्ने एउटा उत्कृष्ट प्रयास भन्छु है। किन प्रयास भने भन्दाखेरि एउटा सस्पेन्स थ्रिलहरू चाहिँ बवाल छ तर इम्प्लिमेन्टमा अलिकति कमजोरी छ, तर प्रयास निकै बवाल छ है। त्यसै गरेर तेस्रो प्लस पोइन्ट भनेको चाहिँ यसको सस्पेन्स रिभिलहरू पनि बवाल छ है होइन, अर्थात् सस्पेन्सहरू रिभिल हुँदै हुँदै जान्छ जुन चाहिँ मुभीमा चाहिन्छ नै। त्यसै गरेर चौथो प्लस पोइन्ट रहेको छ यसको इन्टरभल र क्लाइमेक्सले निराश पार्दैन है। मेन कुरा भनेको यसको क्लाइमेक्सले चाहिँ निराश पार्नु हुँदैन र सेकेन्ड हाफ हेर्नको लागि इन्टरभलले निराश पार्नु हुँदैन, जुन चाहिँ यो मुभीमा चाहिँ रहेको छ है। दुईटै इन्टरभल र क्लाइम्याक्सले चाहिँ निराश पार्दैन। त्यसै गरेर पाँचौँ प्लस पोइन्ट रहेको छ, सबै मुभीमा चाहिने मसालाहरू चाहिँ यसमा चाहिँ हालिएको छ। Comedy, suspense, thrill, action, love, romance, गीत होइन, सबै थोक छ। अब यसको चाहिँ अब माइनस पोइन्ट भनौँ अथवा होइन नराम्रो पक्षहरू भनौँ होइन। र पहिलो नराम्रो पक्ष भनेको चाहिँ यसको स्टोरी टेलिङ चाहिँ पुरानै शैलीको छ होइन। अलिकति होइन 10-15 वर्ष अगाडिकै शैलीमा चाहिँ स्टोरीलाई चाहिँ फ्लो गरेको छ, जुन चाहिँ अलिक बोरिङ हुनसक्छ। र दोस्रो यसको माइनस पोइन्ट भनेको चाहिँ यसको डायलगहरू र डायलग डेलिभरी चाहिँ विक लाग्यो मलाई होइन। अझ केही सान्दर्भिक हुन सक्थ्यो होइन, 15-20 वर्ष अगाडिकै टाइपको डायलगहरू चाहिँ आएको छ होइन। त्यसै गरी थर्ड माइनस पोइन्ट भनेको चाहिँ यसको सिनेमाटोग्राफी राम्रो हुँदाहुँदै पनि होइन काहीँ चाहिँ कमजोरी देखिन्छ है यसमा होइन। लोकेसन राम्रो हुँदाहुँदै पनि यसको कलरिङमा अझ राम्रो हुन सक्थ्यो है। त्यसै गरेर चौथो माइनस पोइन्ट रहेको छ यसको भिएफएक्स। ओके, हामीले अब यो अरूसँग कम्पेयर गर्नु त हुँदैन, तर यतिको मुभीमा अझ बेटर चाहिँ हुन सक्थ्यो है। त्यसै गरेर पाँचौँ अर्थात् अन्तिम माइनस पोइन्ट रहेको छ यसको बिजिएम होइन। बिजिएम राम्रो छ होइन, नराम्रो भन्न सकिँदैन होइन। छड्के 2 जस्तो बजा बजे त्यस्तो इरिटेटिङ छैन, राम्रो छ, तर पनि स्पेसिफिक भएन कि यो बिजिएम होइन। स्पेसिफिक भइदिएको भए अझ बवाल हुन्थ्यो है। ओके, अब एक्टरहरूको कुरा गरौँ होइन, मुख्य गरेर तिनजनाको मात्रै कुरा गरौँ, सबैको गर्दाखेरि भिडियो लामो हुन्छ होइन। सुरुमा कुरा गरौँ लिड एक्ट्रेस पूजा शर्माको होइन। उहाँलाई चाहिँ हामीले चुलबुले टाइपको चाहिँ हामीले चाहिँ देखिरहेको एक्ट्रेस हो र यसमा चाहिँ हामीले फर्स्ट टाइम एक्सन अवतारमा चाहिँ हामीले देखेको छौँ र उहाँको चाहिँ चुलबुले एउटा क्यारेक्टर चाहिँ यसमा पनि रहिरहेको छ होइन। जस्तै अब हुन्छ नि ए अर्कोको मान्छे टाइपको होइन, जुन चाहिँ अब प्रेम गीतदेखि नै उहाँको चाहिँ इस्टाब्लिस भएको उहाँको एउटा चुलबुले टाइपको क्यारेक्टर होइन यसमा पनि छ र त्यो चाहिँ बबाल उहाँलाई सुहाउँछ भने यसमा चाहिँ अब एक्सन पनि ट्राई गर्नुभएको छ होइन। यसमा चाहिँ होइन एक्सन पनि बबालै गर्नुभयो कि होइन, झुर छैन कि, एकदम बबाल गर्नुभएको छ। र कतिपय स्टन्ट चाहिँ उहाँ आफैले गर्नुभएको हो कि जस्तो फिल भयो यसो हेरेको होइन। यसमा चाहिँ उहाँलाई चाहिँ लेडी टाइगर भनेर इन्ट्रोड्युस गरिएको छ। यो बारे चाहिँ म अर्को भिडियो बनाउँछु ल। र उहाँको चाहिँ एक्सन स्टन्ट बब्बाल छ, बब्बालै छ है, तर एङ्ग्री एक्सप्रेसनहरू चाहिँ अझ बेटर हुन सक्थ्यो है। अब त्यसै गरी कुरा गरौँ हाम्रो अर्को एक्टर कुन्सान बमजन होइन, एकदमै ह्यान्डसम लुक्स होइन, टल ह्यान्डसम हुनुहुन्छ होइन, र उहाँको एक्सन पनि बब्बाल रहेको छ है। तर उहाँको डायलग डेलिभरी चाहिँ केही बेटर हुनुपर्ने देख्छु है म। त्यसै गरी हाम्रो किरण श्रेष्ठको कुरा गरौँ होइन, उहाँ चाहिँ एउटा थिएटर आर्टिस्ट हुनुहुन्छ, कतिपयलाई थाहा होला नहोला होइन, उहाँसँग चिनजान पनि छ र उहाँले चाहिँ एक्सनमा पनि फाट्नुभयो है। उहाँले चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा बबाल एक्सन गर्नुभएको छ, स्टन्ट आफैले गर्नुभएको देखेँ मैले होइन, र एक्टिङ पनि उहाँको राम्रो छ। बाँकी उहाँको कलर निचोर्ने होइन, कलरलाई सुधार्ने त्यो काम चाहिँ अबको निर्देशकहरूको चाहिँ हातमा रहेको छ है। ल ओके, धेरै लामो भयो होला भिडियो होइन। ओभरअलमा भन्नुपर्दा चाहिँ यो चाहिँ एउटा एक्सन मुभीको चाहिँ खडेरी भइरहेको बेला चाहिँ फुल अन एक्सन मुभी लिएर चाहिँ दानवी मुभी आएको छ, एकचोटि हेर्नु होला होइन। र यसको फर्स्ट हाफ चाहिँ यसको स्टोरी बिल्डअपमै गएको छ भने होइन, सेकेन्ड हाफ चाहिँ फुल अन एक्सन सस्पेन्स थ्रिलमा चाहिँ आधारित रहेको फुल प्याकेज रहेको छ होइन। र दानवी 2 आउने चाहिँ निश्चित देखिन्छ भन्दै आजको भिडियो सकाइदिउँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।